दर्शकहरू नमस्कार, नेपाली हरर पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ तपाईहरूलाई रहस्यमय, रोचक र डरलाग्दा घटनाहरू सुनाउनको लागि। सधैँ चाहिँ आज पनि हाम्रो साथमा एकजना गेस्ट हुनुहुन्छ। उहाँले विगतमा पनि आफ्नो एक्सपिरियन्सहरू, आफूले भोग्नुभएको घटना, उहाँले महसुस गर्नुभएको डरहरू हामीमाझ प्रस्तुत गरिसक्नुभएको छ। उहाँ हुनुहुन्छ कलाकार विविशा खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विविशाजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
यत्तिकै केही छैन।
पढाइबाट नि अहिले रोकिराख्नु भएको छ, पढिरहनु भएको छैन, के छ?
हजुर, पढाइबाट अहिले अब बिदै छ भनौँ।
बिदा भइरहेछ। तपाईँ त अब एयर होस्टेस पनि हुनुहुँदैछ क्यारे चाँडै नै।
अब हेरौँ, पढ्दैछु के हुन्छ।
हामीलाई अब विगतमा पनि आफ्नो घटनाहरू त सुनाइसक्नु भएको छ होइन, आज चाहिँ के छ त घटना, कस्तो छ?
हजुर, घटना अब कस्तो छ भन्दाखेरि नेगेटिभ इनर्जी अनि अब आफ्नो कतिको मान्न सकिन्छ आफूले भगवान्हरू, आफ्नो कुल देवताहरू कतिको मान्न नमान्दा चाहिँ के के प्रब्लमहरू भयो अनि कस्तो कस्तो हुँदो रहेछ त्यस्तै भनौँ।
जस तपाईँकै जीवनमै घटेको घटना चाहिँ हो यो पनि।
हजुर।
जस्तो तपाईँले देउता नमान्दा या त घरको एउटा नियम, एउटा संस्कृति, एउटा हाम्रो हुन्छ नि, सबै घरमा अब हिन्दू भइसकेपछि कुल पूजादेखि लिएर अनेक अरू पूजाहरू चाहिँ त्यो फलो नगर्दा, नमान्दाखेरि चाहिँ त्यो नेगेटिभ इनर्जीले तपाईँलाई कस्तो कस्तो असर गर्यो भन्ने घटना चाहिँ हामीलाई सुनाउँदै हुनुहुन्छ।
हजुर। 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 हजुर।
हुन्छ, सुरु गरौँ नि त।
हस्। यो घटना चाहिँ म जन्मिँदादेखिकै भनौँ, जन्मिँदैदेखि अहिलेसम्म भोगिरहेकै घटनाहरू हो। अनि यो घटना चाहिँ कस्तो छ भन्दाखेरि अलिकति आफ्नो कल्चरसँग नि मिल्दोजुल्दो कल्चर अनुसार पनि छ। अनि म चाहिँ अब हिन्दू फ्यामिलीबाट, अनि मम्मी बाबाहरू पनि एकदम धेरै त्यो धर्म कर्ममा लाग्ने मान्छेहरू। अनि हाम्रो घरमा चाहिँ अलिकति कडै थियो नियमहरू पनि, हजुरआमा नि कडै हुनुहुन्थ्यो। अनि त्यो भएको भएर बच्चा बेलामा चाहिँ अब सबै कुराहरू मानिन्थ्यो, यस्तो गर्नु हुँदैन, यो पूजा गर्नुपर्छ है भन्ने हुन्थ्यो। अनि काहीँ हिँड्न जाँदा पनि यो भगवान्लाई चाहिँ ढोगेर जानुपर्छ भन्ने त्यस्तो यस्तो हुन्थ्यो। अनि मन्दिरहरू पनि गइराख्ने बच्चा बेलादेखि, अनि हजुरआमाहरूसँग मम्मी बाबाहरूसँग मन्दिरहरू पनि एकदम धेरै जाने। त्यस्तो भएको भएर चाहिँ अब सानो हुँदा त एकदम मलाई पनि इन्ट्रेस्ट लाग्थ्यो, ओहो मम्मी बाबाले गरिरहनु भएको सँगसँगै पूजा गर्न पनि रमाई रमाई गर्थेँ। अब बिस्तारै ठुलै हुँदै गएपछि चाहिँ अब साथी सङ्गत पनि भनौँ न, बच्चामा त अब त्यस्तो खासै साथीहरूको त्यो इम्पोर्टेन्ट नै हुँदैन, साथीहरू पनि चाहिँदैन नि त बच्चा बेलामा त। भाँडाकुटी खेल्न त घरमै पनि खेलिन्थ्यो, अनि स्कुल गयो आयो नै हुन्थ्यो। अनि अलिक ठुलो भइसकेपछि अब 9-10 मा पुगेपछि चाहिँ अलिक ठुलै भइयो, अनि साथीहरूसँग घुम्न जाने, अब बाहिर घुम्न जाने भइयो क्या त्यस पछाडि चाहिँ। अनि बाहिर घुम्न जाने, कतै खाजासाजा खान जाने, अब त्यस्तो हुँदाहुँदै चाहिँ अब मेरो साथीहरू चाहिँ फेरि छेत्री बाहुन हिन्दू नै भए पनि कतिजनाहरू चाहिँ अब त्यस्तो नमान्ने हुनुहुन्थ्यो। अनि मेरो घरमा चाहिँ कस्तो हुन्थ्यो भने अब हाम्रो घरमा चाहिँ खसी कुखुराहरू मात्र चल्थ्यो, अरू केही पनि चल्दैन थियो। अनि मैले पनि अब त्यही अनुसार नै बार्दै आइरहेको थिएँ। अनि पछि पछि अब मेरो साथीहरू कोही पोर्क खाने, कोही बफ खाने, यस्तै यस्तै सबैजना हुनुभयो। अनि अब कति दिन चाहिँ भन्ने क्या मैले, अह म खाँदिनँ भन्न पनि कस्तो अड लाग्ने, सबैजनाले खाइरहेको हुन्छ एउटै टेबलमा बसेर, तर मैले नखाँदा चाहिँ अलिकति उहाँहरूलाई पनि नरमाइलो लाग्थ्यो नि त। अनि म पनि अब ए अब ठुलो भइयो खाइदिउँ कि क्या हो, पहिला पो खाइएन जस्तो नि आउँथ्यो मलाई अब त्यो। अनि जाँदै गर्दा साथीहरूसँग खाजा खाँदै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ कर पनि गर्नुभयो, तिमी पनि खाऊ न भनेर। अनि अब होइन खाएकै छैन नखाने होला भनेर अलिकति अप्ठ्यारो पनि हुन्थ्यो मलाई पनि। पछि पछि चाहिँ अब कति दिन चाहिँ नखाने सँगै भएपछि अब खान नै मन लाग्ने, अब ल खाइहेरौँ न भनेर मैले अब बिस्तारो बिस्तारो घरको नियमहरू चाहिँ तोड्दै गएँ कि साथी सङ्गत भनौँ न एउटा। अनि मैले अब पोर्क पनि खान थालेँ, बफ पनि खान थालेँ। अब त्यस्तो भए पछाडि चाहिँ अनि अलिकति भनौँ न अलि ठुलो भएपछि चाहिँ बिस्तारो बिस्तारो गर्दै चाहिँ घरको नियम चाहिँ तोडिँदै गयो। अनि घरमा चाहिँ अब थाहा भएन त्यो कुराहरू, मैले अब पोर्क खाइरहेको छु भन्ने चाहिँ त्यस्तो थाहा नहुने। अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो भने ड्याडीले पहिला सानोमा पोर्क हामीले किन खाँदैनौँ, बफ किन खाँदैनौँ भन्दाखेरि चाहिँ नखाने होइन, खान्छन् मान्छेहरूले, आफ्नो किचनमा चाहिँ लाँदैनन्, किचनमा अग्नि भगवान् हुन्छ कि के भगवान् हुन्छ भनेर किचनमा चाहिँ लाँदैन, तर बाहिर पकाएर चाहिँ खान्छन् प्रायःले। तर अब हाम्रो घरमा चाहिँ पहिलादेखि नखाएको भएर हो भनेर भन्नुहुन्थ्यो। अनि हामी पनि खाऊँ न त बाहिर पकाएर भन्दा चाहिँ कुल भगवान् हुनुहुन्छ नि, कुल भन्ने हुन्छ हाम्रो चाहिँ, कुल पूजाहरू हुन्छ, कुल पूजाले चाहिँ तिमीलाई टाउकोमा आएर हान्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ त्यही कुरा डराएर अनि अब खाएर आएछ भने पनि ब्रस गर्ने पुरै त्यो अब केही नखाए जस्तो गरेर ब्रस स्रस गरेर घरभित्र छिर्थेँ म चाहिँ। अनि त्यस्तै अब नियमहरू तोड्दै गयो, बफ सफ खान थाल्यो। अनि त्यस पछाडि चाहिँ अब भगवान्प्रति पनि विश्वासहरू अब घट्दै जान्छ ठुलो भइसकेपछि, बच्चामा जति लाग्छ त्यो अलिअलि कम हुँदै जाँदो रहेछ। पछि पछि चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ अब बाहिर घुम्दा रमाउँदा चाहिँ एकदम रमाइलो फ्रेस हुने, अनि घरभित्र छिर्नै मन नलाग्ने एउटा त, अनि छिरे पनि टाउको दुख्ने, आफूलाई त्यो फ्रेस नभए जस्तो, निन्द्रा नपुगे जस्तो, जिउहरू दुख्ने त्यस्तो त्यस्तो हुन्थ्यो। अनि बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ अब बिदाको दिनहरूमा पनि अब बाहिर बाहिर घुम्न जाने, अनि बाहिरकै दुनियाँ मेरो दुनियाँ हो, घर त मलाई छिर्न पनि मन नलाग्ने जस्तो भयो। अनि घरमा बसेको दिन पनि कस्तो पढिराख्दा पनि गाली गरे जस्तो, कराए जस्तो, मम्मी बाबाले एकदम ठुल्ठुलो स्वरले चिच्याए जस्तो जस्तो सुनिन्थ्यो। अनि मैले चाहिँ ह्या कति कराएको होला मलाई भनेर ठुलो स्वरले झर्किँदा ह्या नकराउनु भन्दा चाहिँ मम्मी बाबाहरू आएर चाहिँ के भयो तँलाई भन्ने, अनि कति कराएर आएको कि मलाई भनेर अब मैले एकदम रिसाएर भन्दा चाहिँ कसले करायो तँलाई, म आफ्नै रुममा छु, भर्खर आइरहेको छु, तँ चिच्याएको सुनेर भन्ने क्या। अनि मलाई चाहिँ अब कस्तो भयो भने एउटा कानमै जति बेलै गुन्जिने क्या, जति बेलै कराएको जस्तो मात्र सुन्ने, टाउको दुखेर फुट्ला जस्तो हुने, पढ्न पनि नसक्ने, अनि त्यस्तो त्यस्तो भइरहेको थियो। अनि एक दिन चाहिँ अब सुत्दा पनि कि निन्द्रामै छु जस्तो, तर अब सुत्दा पनि गाली गरेको जस्तो, चिच्याएको जस्तो, मम्मी बाबा झगडा गरे जस्तो, मलाई गाली गरे जस्तो चाहिँ एकदम धेरै कि त्यो घर नै अब शान्त छैन, घरभरि नै अनेक थरी गुन्जेको, मम्मी बाबा नै झगडा भइरहेको जस्तो, मलाई पनि गाली गरे जस्तो, त्यस्तो त्यस्तो एकदम धेरै नै भइरहेको थियो। अनि कस्तो हुन्थ्यो भने म चाहिँ अब बिहान गएपछि एकैचोटि बेलुका हुन्थ्यो, अनि सबै साथीहरू घुम्न जाने, अनि मलाई चाहिँ किन नदिएको होला जानलाई होइन, कोही बेला त अब किन ढिलो आइस् भनेर गाली गर्ने बाबाले पनि, कोसँग गइस् अब त बिग्रिन्छस् भन्ने, पढाइ पनि बिग्रियो तेरो भन्ने। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब आफूले सकेको गरेको छँदैछु, पढ्न पनि पढेको छु, होमवर्कहरू आजसम्म बाबुआमालाई स्कुल पुर्याएको छैन भन्ने मलाई चाहिँ त्यो अब एउटा। अनि त्यस पछाडि अब कस्तो हुन्थ्यो भने मलाई चाहिँ किन गाली गरेको होला, फ्यामिली सबैको छ, मेरो साथीहरूको पनि फ्यामिली छ, फ्यामिली नभएको बच्चाहरू होइन, त्यही पनि उनीहरूको फ्यामिलीहरूले चाहिँ फ्रिडम छोडेको, उनीहरूलाई चाहिँ घुम्न जान पनि दिने, बाहिरको खानेकुराहरू पनि त्यस्तो नरोकेको, अनि मलाई चाहिँ किन रोकेको होला भनेर मलाई त रिस उठ्न थाल्यो कि त्यस पछाडि। अनि म चाहिँ बिस्तारो अब पढ्न बस्दा पनि कराए जस्तो सुन्छु, सुत्दा पनि कराए जस्तो सुन्छु, एकदम के त्यो दिमागमै अब गाली नै भरेर जस्तो भयो कि मेरो त। तर त्यस्तो अब फ्यामिलीले पनि त्यस्तो धेरै टर्चर पनि दिएको होइन, फेरि त्यो आफैमा आयो कि। अनि बाहिर बसिन्जेल एकदम आनन्द होइन, मन पनि शान्त हुने। अनि जब त्यो घरको गेटबाट छिर्छु अनि अब मेरो होस नै छैन जस्तो, त्यो मेरो एकदम रिस भरिने क्या मलाई भित्रैबाट। अब त्यो आफू रिसाम भनेर नि रिसाएको होइन, तर आफै झर्किने हुन्छ नि, राम्रै बोलेको छ कहाँ गएर आइस् भन्दा पनि तपाईँलाई के मतलब भन्ने झर्किने एकदम धेरै बढ्यो कि मेरो चाहिँ। अनि अब बुढाबुढी आमा हजुरआमाहरू होइन, अनि हजुरआमाहरूले पनि अब के सोध्नुभयो, अब उहाँहरूले त राम्रै सोध्नु भएको भने मलाई त एकदम रिस उठ्ने, अब किन सोध्या होला, किन चासो होला यो बुढीलाई जस्तो पनि हुन्थ्यो क्या। अनि त्यो चाहिँ अब कस्तो भयो भन्दा बिस्तारै बिस्तारै साथी सङ्गति भएर अब घुम्न जाने, अब मन्दिरहरू जान्थ्यौँ हामी, पाटन बुढा नीलकण्ठहरूतिर एकदम धेरै पशुपति घुम्न जाने। तर पहिला पहिला चाहिँ मैले के गर्थेँ भन्दाखेरि पशुपति चाहिँ म डेली जान्थेँ आरती सुन्नलाई, भित्रै मन्दिरमै गएर ढोग्ने, त्यो आरतीमा बस्ने, त्यस्तो गर्ने। अनि पछि पछि कस्तो भयो भने म साथीहरूसँग जाँदा चाहिँ पशुपति त्यो जङ्गलहरू पुरै राउन्ड गर्ने होइन, घुम्ने, तर एकचोटि पनि मैले ढोग्दिनँ थिएँ क्या कहिले पनि। अनि मन्दिरभित्र पनि नजाने, बाहिर बाहिर हिँड्या, मन्दिर गएको भने, तर अब त्यो मन्दिर गएको हो कि होइन नि थाहा थिएन। अनि अब कम्तीमा बाहिरै गएर भए पनि ढोग्न सकिन्छ नि, त्यो पनि नगर्ने हामी। अनि मन्दिर गएको छ भनेको छ, त्यो भगवान्लाई नै लत्याए जस्तै भयो क्या। अनि एक दिन चाहिँ कस्तो भएको थियो भन्दाखेरि म स्कुल जान भनेर रेडी भएर निस्केको थिएँ, अनि मलाई चाहिँ स्कुलै जान मन लागेन।
अनि म चाहिँ अब कहाँ जाऊँ कहाँ जाऊँ, साथीहरू त सबैजना स्कुल गइसके, अनि म चाहिँ कहाँ जाऊँ कहाँ जाऊँ भनेर बसिरहेको थिएँ। अनि मेरो साइडबाट चाहिँ लास लगिरहेको थियो कि मान्छेहरूले। अनि म त त्यो लास देखिसकेपछि त खै के भयो के भयो, मोहनी लगाए जस्तो भयो कि के भयो, त्यही लासको पछि पछि गएछु कि म त। अनि त्यो आफै जाऊँ भनेर त होइन, तर मलाई तानेको जस्तो फिल भयो अनि गएछु। अनि त्यस पछाडि त्यो अब पशुपति घाटमा लगेपछि मैले अब जलाएको मान्छेहरूको जलेका होइन, अब त्यो देख्दाखेरि अब मलाई त्यो पहिला त अब पशुपतिमा जाँदा पनि जलाउँदा त ओहो के भएको होला, कसरी हेर्ने होला भनेर मुख छोपेर हिँड्ने मान्छे होइन। अनि पछि त कस्तो मजाले के म त अगाडिबाट यसो गरेर हेरेर पछाडिबाट यसो गरेर त्यो आनन्द आइरहेको कि मलाई। पहिला त डराउने, अनि अब कस्तो भने म त बिहोस जस्तै भएछु भनौँ न। अनि त्यस पछाडि अनि त्यो लासहरू जलेको नि मजाले हेरेर पानीमा त्यो बगेको हुन्छ नि, लासको पानी फ्यालेर बगाउँछ नि, त्यो बगेको पानीलाई नि हेरिराख्ने, घोरेर हेरिराख्ने गरेछु। अनि पछि अब कतिवटा लासहरू जल्यो नि, त्यो अब मलाई मतलबै भएन क्या, त्यो लासको धुवाहरूले कति अब हुन्छ नि आँखा पोले पनि मलाई मतलबै भएन केहीको। अनि म चाहिँ अब मजाले हेरेर बसिरहेको थिएँ। अनि एक्कासी मलाई पछाडिबाट झ्याप्प हात राख्यो कि, अनि म त तर्सेर झस्याङ्ग भएर पछाडि हेर्दा त मेरो साथी रहेछ। अनि तँ स्कुल नगएर कहाँ घुमेर बसेको भन्यो। अनि त्यस पछाडि मैले चाहिँ उसलाई के भनेँ भने, अब भर्खर त जाने बेला हुँदैछ स्कुल, अब के बिग्रेको छ र जाउँ भनेर उठ्दा त, जुरुक्क उठ्दा त उसले के भन्यो भने, अँ यति बेला स्कुल जान्छन्, यति बेला पो जाने हो, तिम्रो टाइम यही हो स्कुल जाने भनेर झस्याङ्ग हुन्छ। अनि त्यस भएपछि म त अब झस्याङ्ग भएर अनि हँ भन्छु त। अनि उसले के भन्छ, म स्कुल सकेर आएको घुम्नलाई, तिमी रहेछौ त्यही भएर बोलाएको रे। अनि म त ला भनेर यसो फोन उठाएर हेर्दा त अब कति धेरै मिस कलहरू नि आइसकेको रहेछ क्या घरबाट साथीहरूले। अनि त्यस पछाडि म त अब बिहोस जस्तै भएछु, के हो के हो जस्तो भयो मलाई त। अनि मलाई चाहिँ अब झस्याङ झस्याङ भइराखेको म, अनि एकोहोरो हुने जस्तो नि भएको। अनि म त छक्क परेँ। म अब त्यहाँ स्कुल जान मन नलागेर हिँडेको थाहा छ, लास देखेको थाहा छ, तर अब आफै आफै के भइरहेको छ नि मैले कन्ट्रोलै गर्न नसकेको जस्तो, दिमागै अब नभए जस्तै भएछ मेरो त, एक धुन भएछ। अनि अब त्यत्रो बिहान स्कुल हिँडेको मान्छे होइन, 9 बजेतिर हिँडेको मान्छे 5 बजे 6 बजीसम्म बस्दा पनि मलाई त्यो एउटै ठाउँमा के, एउटै ठाउँमा बस्या बसेछ, मान्छेहरूले के भन्यो होला होइन। अनि म त छक्कै परेँ भनौँ न। त्यस पछाडि घर गएँ। अनि घर गइसकेपछि चाहिँ ठ्याक्क अब घरमा छिर्ने बित्तिकै चाहिँ मम्मीले किन फोन नउठाएको, कहाँ गएको थिइस् तँ भनेर गाली गर्नुभयो होइन। स्कुल गएको रहेनछस्, कहाँ गइस् दिउँसभरि, फोन पनि उठाएन भनेर गाली गरिसके पछाडि चाहिँ मैले के भनेँ भने, म स्कुल गएको त के भन्नुहुन्छ, जति बेला मलाई त कसैले देखि नसक्ने जस्तो भयो। अनि भनिसके पछाडि मम्मीले मलाई झुटो बोल्छस्, यहीँ फोन आहा मलाई स्कुलबाट भन्नुभयो होइन। अनि हे तिनीहरूले मलाई देखेनन् होला कि, अब म तिनीहरूकै आँखा अगाडि त घुमेर बस्दिनँ, अब देख्नु भएन होला भने। अनि उल्टै जित्न खोजेँ मैले। अनि मम्मीले चाहिँ अँ तँलाई देख्दैन, तँ कमिला हो र तँलाई नदेख्न, यस्तै यस्तै भनेर गाली गर्नुभयो। अनि त्यस पछाडि अनि मैले चाहिँ जितेँ कि एकदम धेरै झर्केर, म स्कुलै गएको हो, कहीँ गएकै छैन यताउति भनेँ। अनि त्यस पछाडि अनि मम्मीले चाहिँ मलाई अब अति नै झर्केको थिएँ कि म, अब कहिले ठुलो स्वरले नबोलेको। अनि मम्मीलाई चाहिँ रिस उठेछ। अनि मम्मीले मलाई हान्न आउँदा चाहिँ मैले नै कि उल्टै मम्मीलाई हात छेकिदिने, हुत्याउने त्यस्तो त्यस्तो गरेर अब अलिकति नराम्रै भनौँ न, नराम्रै व्यवहार गरिसकेपछि अनि मम्मी पनि छक्क पर्नुभयो। अनि मैले झर्किँदै अनि मलाई कसैले देखि नसहने भन्दै अब सामानहरू फुटाउँदै चाहिँ म रुममा आएँ। अनि त्यस पछाडि अब रुममा आएपछि नि अब दिउँसभरि त्यसरी थाकिरहेको होइन, अब एकै ठाउँमा बसिराख्दाखेरि हलचल पनि नभएको, एकदम थाकेको जस्तो भएको थियो। अनि सुत्छु भनेर अनि यसो सुत्न खोज्दाखेरि भर्खर आँखा चिम्लेको जस्तो भएको थियो होइन। अब चाहिँ अनि अलिकति मात्र भएको थियो। अनि फेरि कि ढोका ढ्याक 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 गरेर अनि कति सुतेको यताउति भनेर ढोका ढ्याङ ढ्याङ गरेर मम्मी कराउन आइपुग्नु भएको रहेछ। अनि यो बाउआमा कति कराउन आएको होला, सुत्न पनि दिँदैन भनेर एकदम झिझर मानेर क्या मैले चाहिँ अनि गएर के भयो, किन ढकढकाइ गरिरह भनेर झन् रिसाएर भनेको थिएँ मम्मीलाई। अनि मम्मीले चाहिँ कति सुत्छस् के त, कति सुत्छस्, स्कुल जाने टाइम भइसक्यो त भनेर भनिसकेपछि अनि म त झस्याङ्ग भएर बाहिर हेर्छु, घाम लागिसकेको रहेछ। अनि त्यस पछाडि अब मम्मीले चाहिँ मलाई कस्तो भन्दाखेरि, मेरो छोरी त हो तर मेरो छोरी चाहिँ होइन, मेरो छोरीमा चाहिँ अरू कसैको आत्मा छ कि, अब मलाई त्यो रिसाएको देखेर अनि मैले दाराहरू किट्दै बोलेको देखेर होइन, अनि आँखा ठुल्ठुलो बनाएर हेर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ कस्तो फिल भएछ भन्दाखेरि मेरो छोरी नै होइन यो, मेरो छोरीमा चाहिँ अरू कसैको आत्मा छ, मेरो छोरी होइन भन्ने चाहिँ भएको रहेछ। तर मम्मीले मलाई त्यति बेला त्यस्तो कुराहरू पनि गर्नु भएन। अनि म चाहिँ त्यस पछाडि अनि केही नभनिकन अब झर्किरहेको, बोल्न पनि मन नभएको, ए झ्या कति कराएको होला जस्तो भएको। अनि त्यो भएको भएर अनि म चाहिँ लुगासुगा लाएर अब स्कुल जान्छु भनेर स्कुल गएँ। स्कुल चाहिँ कस्तो थियो भन्दाखेरि स्कुलमा चाहिँ म चाहिँ झ्यालमा बस्न मन पराउँथेँ पहिल्यैदेखि, अनि साथीहरूलाई चाहिँ छेउमा बस भनेर अरू चाहिँ छेउमा बसेँ अनि म चाहिँ झ्यालमा बसेँ। अनि सरले पढाइरहनु भएको छ अगाडि, अनि पढाइको ध्यान दिँदा दिँदै चाहिँ कस्तो भएछ भन्दाखेरि झ्यालबाट यसो हेर्दाखेरि चाहिँ उता त्यो अलिक पर होइन, हाम्रो झ्यालबाट देखिन्थ्यो ठ्याक्कै, पर चाहिँ मासु पसल थियो। अनि मासु पसलमा चाहिँ खसी ल्याउनु भएको रहेछ। अनि त्यो चाहिँ काट्न लाग्नु भएको थियो क्या ठ्याक्क मासु पसलको पछाडिपट्टि। अनि त्यो देखिरहेको थिएँ क्या मैले। अनि म चाहिँ त्यहीँ हेरिराखेँ। अनि त्यस पछाडि त्यो काट्न लाग्दा के छ्याप्प छिनाउँदा त अब कस्तो आनन्द आएको कि मलाई। अनि त्यो खसी छिनाइसके पछाडि चाहिँ त्यो बग्छ नि रगतहरू पनि कति धेरै बगिराखेको। अनि मैले त हेरिराखेँ कि त्यो मलाई कस्तो आनन्द लागेर मजा आइरहेको क्या मलाई हेर्दा चाहिँ। अनि अब कस्तो बिचरा दुख्यो होला त्यस्तो हुन्थ्यो पहिला, त्यो बेलामा त मलाई मतलबै थिएन क्या, कस्तो मजा आएको है, कस्तो मजाले छिनेको जस्तो भइरहेको थियो। अनि त्यस पछाडि अब हेर्दै बसिरहेको थिएँ। अनि अब सरले पढाइराखेको, म चाहिँ एकोहोरो भएछु क्या त्यहीँ हेर्दै। अनि त्यस पछाडि अनि सरले चाहिँ मलाई क्वेसनहरू सोधेर अब हुन्छ नि बोलाएको बोलाइ हुनुहुन्थ्यो, म चाहिँ अर्कै ध्यानमा थिएँ। अनि मलाई चाहिँ त्यो छ्याक छ्याक गरेर काटेको साउन्ड हुन्छ नि त्यो आइरहेको थियो। अब कति धेरै टाढा थियो कि त्यस्तो सुनिन्छ जस्तो पनि थिएन ठाउँ चाहिँ, तर मलाई चाहिँ आइरहेको थियो। अनि त्यस पछाडि म हेरिरहेको थिएँ। अनि मलाई त सरले क्वेसन सोधिसक्नु भएको रहेछ, अनि बोलाउनु भएको रहेछ। अनि तिमीलाई पढाइको ध्यान छैन यताउति भनेर गाली गर्नुभयो। अनि मैले चाहिँ होइन सरी सर भनेँ। अनि त्यस पछाडि यसो ध्यान दिए जस्तो गरेँ, तर मलाई त्यो पढाइमा ध्यानै थिएन त्यो बेला। अनि जति बेला पनि अब बोर्डमा हेर्छु भनेर हेर्न खोज्दा चाहिँ मलाई त्यो झ्यालबाटै हेरौँ हेरौँ भइरहेको हुन्थ्यो, आँखा चाहिँ छड्के बनाएर पनि हेरिरहेको थिएँ। अनि खसी चाहिँ काट्दै हुनुहुन्थ्यो क्या त्यहाँको अङ्कलहरूले चाहिँ काट्दै हुनुहुन्थ्यो। अनि मलाई त्यो अनि सरले अति नै गाली गर्नु लागेपछि अब बोर्डको सारा भनिसके पछाडि चाहिँ मैले सार्न लाग्दा पनि मेरो कानमा चाहिँ कस्तो भन्दाखेरि त्यो खसी काट्दाखेरि छ्याक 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 गरेको साउन्ड हुन्छ नि खुकुरीले काट्दाखेरि चाहिँ त्यो आइरहेको थियो, एकदम धेरै आइरहेको थियो साउन्ड। अनि त्यस पछाडि अनि म चाहिँ अब त्यो पढाइमा ध्यानै दिएन, लेखिरहेको छु तर के लेखाएको छ पनि थाहा थिएन, कस्तो लेखाएको छु पनि थाहा थिएन, तर लेखिरहेको छु। अब अरूको लागि चाहिँ पढाइमा ध्यान दिइरहेकै छु जस्तो भइरहेको थियो। अनि मलाई चाहिँ त्यो साउन्ड एकदम धेरै आइरहेको थियो। अनि त्यस्तै भइरहेको थियो। अब टेनको त अलि इम्पोर्टेन्टै हुन्छ भन्ने नि त दिमागमा। अनि घरमा पनि मलाई अब जति जे गरे पनि त्यस्तो केही नभन्नु भएको त्यति बेला चाहिँ। अब टेनको इक्जाम हो, हामीले गाली गऱ्यो भने त फेरि बिगार्छ, पढाइ बिगार्छ, अहिलेसम्म राम्रै पढिरहेको छ जस्तो व्यवहार देखायो भने पढिरहेकै छ, स्कुल गइरहेकै छ, अरूको छोरछोरी कस्तो कस्तो भएर त हिँड्छन्, धन्न पढि त रहेछ भन्ने पनि भयो होला। अनि त्यस्तो भइसकेपछि अनि म चाहिँ कस्तो भन्दाखेरि भिडहरूमा जान मन लाग्ने होइन। अनि भिड देखिसकेपछि ओहो हाम फाल्न पाए त कति अब हुन्छ नि कस्तो हुन्थ्यो होला है, अब फालिदिउँ कि क्या हो हाम जस्तो पनि हुन्थ्यो क्या मलाई। अनि त्यस पछाडि अब फेरि अनि कसरी कन्ट्रोल हुन्थ्यो होइन। अनि त्यो भिडहरू देख्दाखेरि, पानीहरू देख्दाखेरि हुन्छ नि, खोला देख्दाखेरि पनि चुप्लियौँ त्यहीँ होइन, कस्तो हुन्छ होला जस्तो चाहिँ हुन्थ्यो एकदम धेरै के। त्यो मनले कन्ट्रोल गर्न नसके जस्तो, अब त्यो कस्तो भनौँ भने एकदम के चुलबुले जस्तो। तर अब कस्तो अब भिडबाट लडिदिउँ त्यस्तो त नहुनुपर्ने हो नि त, आफ्नो ज्यानको माया पनि हुनुपर्ने हो। तर त्यस्तो चाहिँ भएन क्या, मलाई मतलबै लागेन। म भिडबाट हाम फाल्न पाएँ कस्तो चाहिँ हुन्थ्यो होला भन्ने हुन्थ्यो क्या, एकदम फालिदिउँ कि क्या हो रमाइलो हुन्छ जस्तो नि हुन्थ्यो। अनि त्यसै भयो। अनि एसएलसी अब राम्रै दियोस् भनेर त्यति धेरै गालीहरू पनि गर्नु भएन मलाई। अनि त्यस पछाडि चाहिँ मैले अब इक्जामहरू दिएँ, इक्जाम दिन पनि गएँ, पेपर भरेँ आएँ, के दिएँ कस्तो दिएँ केही पनि थाहा भएन। अनि म चाहिँ अब 3 महिना त छुट्टी, अनि त्यस पछाडि के गर्ने गर्ने भएर अब साथीहरूसँग घुम्न जाऊँ, यता जाऊँ उता जाऊँ भन्ने कुराहरू भयो, घुम्न जाने ओर्ने, अब जे पाए त्यही खाने त्यस्तो पनि भयो। अनि ममले चाहिँ अब मलाई पहिल्यैदेखि नोटिस गरिराख्नु भएको रहेछ। अनि ममले चाहिँ के भन्नु, अब तँलाई म लान्छु दोलखा, दोलखा जाऊँ भनेर भन्नुभयो। अनि त्यस पछाडि घर जाने भनिसके पछाडि अब म चाहिँ ह्या नजाने, मलाई जान मन छैन होइन, पहिला जाम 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 भन्ने, अनि मलाई जान मन छैन म नजाने, हजुर जानु भन्ने म। अनि होइन त जाने हो, अब तँलाई यहाँ राखेर भएन, तेरो कस्तो के हो, तेरो रूपै अर्को छ, म तँलाई लिएर जान्छु, दोलखा गयो भने त गाउँमा ठिक हुन्छ यस भन्ने। अनि ल भनेर हामी दोलखा गयौँ। अनि दोलखा गइसके पछाडि चाहिँ अनि गाउँमा चाहिँ अब मम्मीले अब त्यस्तै मलाई भाकल गर्नुभएको रहेछ, त्यो इक्जाम चाहिँ राम्रो होस्, राम्रो नतिजा ल्याओस्, किनभने अब म एकदम धेरै बिग्रिरहेको थिएँ। अनि मम्मीले चाहिँ अब जस्तै जे भए पनि पढिरहेको छ, अब राम्रै गर्दै हुन्थ्यो, मान्छेहरूको अगाडि पनि राम्रै गर्दै हुन्थ्यो, उसको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ भाकल गर्नुभएको रहेछ मम्मीले दोलखा भीमसेनमा। अनि त्यो भएको भएर नि मम्मीले जमजम भनेर भन्नुभएको रहेछ, एकदम धेरै कर गर्नुभएको थियो। अनि अब मेरो कस्तो के दे केही थाहा नभइकन दिएको, अब के लेखेर त्यो पेपर भरे पनि मलाई थाहा नभएको। अनि त्यति बेला चाहिँ अब मम्मीले भाकल पनि गर्नुभएको रहेछ। अनि मेरो नसोचेकै कुरा भएको के, नसोचेकै अब त्यो आशै नगरेको कुरा म राम्रैसँग राम्रै आयो मेरो नतिजा पनि। अनि त्यो भएको भएर चाहिँ अनि हामी भीमसेन जान लाग्यौँ होइन। अनि भीमसेन जाँदा चाहिँ अब कस्तो भयो भन्दाखेरि गयौँ। अनि घरबाट गएपछि चाहिँ मलाई चाहिँ अब पहिला बाटोमा त त्यस्तो केही पनि भएको थिएन, अब जाउँ कि नजाउँ चाहिँ भइरहेको थियो मनमा, जान चाहिँ मन थिएन। अनि पछि त त्यो भर्याङ देख्दा त म त त्यो तल झर्नै नसकेँ, भर्याङ देख्दै म त नजाऊँ नजाऊँ भएर घर फर्क्यौँ भएर खुट्टा कामेर त्यो भर्याङमा खुट्टै टेक्न नसके जस्तो भयो। अनि मम्मी चाहिँ, अनि मम्मी म जान्न हजुर जानु भन्दा पनि अब होइन त आइज कि आइज भन्ने, मम्मी तान्ने। अनि मम्मीले एकदम धेरै कर पनि गर्नुभयो। अनि म चाहिँ हिँड्नै सकेँ, त्यो भर्याङ झर्नै सकिनँ म, एक पाइला पनि अगाडि बढाउन नसकेपछि। अनि तपाईँ जानु म एकछिनमा आउँछु भने अनि एकदम धेरै भिड थियो। अनि म बिस्तारै बिस्तारै गर्दै अलिक तलसम्म त पुगेँ भर्याङ झरेर। अनि जब त्यो मेन गेट छ छिर्ने ठाउँ होइन दोलखा भीमसेनको, त्यहाँबाट मम्मी गइसक्नु भएको थियो। अनि किनभने त्यो एकदम धेरै भिड थियो, पछाडि हेरेर अब बस्ने भएन, आइहाल्छ भनेर मम्मी चाहिँ जानुभयो। अनि जाँदाखेरि चाहिँ मैले चाहिँ अब भित्र जान्छु भनेर जुत्ता खोलेर भित्र त्यो छिर्न खोज्दा चाहिँ सकिनँ म, मेरो खुट्टामा करेन्ट लागे जस्तो ब्याक भयो जस्तो भयो क्या। अनि जान खोज्छु सक्दै सक्दिनँ, पुरै कामेर होइन, हात खुट्टै कामेर कस्तो भयो त्यो भन्नाले अब इन्ट्री नै नभए जस्तो भयो क्या। अनि खुट्टा उचाल्छु राख्नै सक्दिनँ, टेक्नै सक्दिनँ, त्यस्तो भयो। अनि मम्मी चाहिँ अब भित्र छिरिसक्नु भएको थियो, एकदम धेरै भिड। अनि मम्मी पूजा गरिहाल्नुहुन्छ भनेर अनि म चाहिँ फर्केँ त्यहाँबाट। अनि मम्मीले चाहिँ एकैचोटि घरमा मलाई भेट्दा चाहिँ अब मम्मी चाहिँ छक्क पर्नुभयो क्या, तपाईँलाई मन्दिर जान पनि रहर गर्ने, म सँगसँगै पूजा गर्ने मान्छे, तँलाई के भयो अब, यस्तो त नहुनु पर्ने हो तँलाई भनेर चाहिँ। अनि मम्मीले चाहिँ के सोच्नु भएछ, अब तँलाई केही न केही लागेको हुनुपर्छ, केही भएको हुनुपर्छ, नेगेटिभ इनर्जीले नै होला तँलाई सताएको, अब यसरी बसेर भएन, कतै लानुपर्ने भयो तँलाई, अब झाँक्रीहरू यस्तैकोमा लानुपर्ने भयो भन्नुभयो। अनि हाम्रो गाउँमा चाहिँ एउटा हजुरबा हुनुहुन्थ्यो क्या, उहाँको चाहिँ अब छोराले पनि त्यही काम गर्नुहुन्थ्यो भनौँ न। अनि बच्चामा बिरामी हुँदा पनि मम्मीले चाहिँ अब अलि सानो हुँदा चाहिँ त्यहीँ हजुरबाकोमा लानुहुन्थ्यो अरे। अनि उहाँ हजुरबाले चाहिँ के भन्नुभयो भने म त अहिले सक्दिनँ, म अलि उहाँ बुढै हुनुभएको थियो, अनि अब बाबाको पनि भाइ जस्तै होइन माया गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो, उसकोमा लैजाऊ, म छोरालाई भनिदिन्छु, अनि एकचोटि बाबुलाई पनि कल गर्न लाऊ, अनि त्यस पछाडि उहीँ लग नानुलाई, यहाँ भयो भने तिमीहरूलाई अप्ठ्यारो नै हुन्छ, वहीँ लग भन्नुभयो। उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ। अनि त्यसो भइसकेपछि अनि हामी ब्याक टु काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ हामी त्यही अङ्कललाई अब बाबाले कुरा गर्नुभएको रहेछ, अनि छोरीलाई यस्तो भयो के गर्ने भन्दाखेरि चाहिँ ल्याउनु छोरीलाई भन्नुभएको रहेछ। अनि त्यस्तै कुराहरू भयो, अब सामानहरू जुटाउने कुराहरूदेखि लिएर सबै कुरा भयो। अनि एकचोटि चाहिँ उहाँले चाहिँ मलाई देख्नु भएको थिएन, अनि छोरीलाई एकचोटि लिएरै आउनु होइन, म आउनुभन्दा पनि यहीँ आउनु, यहाँ आयो भने सबै कुराहरू छ, केही ल्याउनु पर्दैन, छोरीलाई लिएर आउनु भन्नुभएको भएर अलि हामीले चाहिँ सामानहरू पनि खासै त्यस्तो नजुटाएर क्या, अब के के सामानहरू भन्नुभएको थियो, अनि चाहिँदैन भनिसक्यो, यहीँ छ सबै भनिसकेपछि अनि हामी चाहिँ गयौँ। अब आइडिया पनि नभएको के के सामान लाने। अनि हामी चाहिँ अङ्कलकोमा जान भनेर हिँड्यौँ। अनि हिँड्दा चाहिँ अब मलाई चाहिँ कस्तो भएको भने ड्याडीले चाहिँ अब के भन्नुहुन्छ भने के भएको होला यो बच्चालाई होइन, पहिला कहिले यस्तो नभएको मान्छे, अनि कहिले पनि बिरामी भएर यसरी झाँक्रीकोमा पनि लानु परेको थिएन कहिले काहीँ भन्दा बाहेक, अनि कहिले बिरामी पनि नभएको, यो बच्चालाई के भएको हो, म छक्क परेँ भनेर अब त्यहीँ हुन्छ नि कुरा गर्दै हुनुहुन्थ्यो। अनि बाबा पनि छक्क पर्नुभयो होइन, अनि म पनि छक्क परेँ कि अब कहाँ है कस्तोरी लग्यो होला, अब के के गर्ने होला त्यहाँ गएर जस्तो नि भयो। अब कति धेरै गल्तीहरू गरेको क्या फेरि मैले त्यो बेलामा। अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यहाँ चाहिँ अङ्कलले चाहिँ कस्तो भने अब सबै देख्नुहुन्छ भन्ने भएको थियो क्या मलाई चाहिँ। अनि उहाँले चाहिँ कति कुराहरू त भन्नु पनि भयो, अनि मलाई चाहिँ त्यस्तो अब कति कुराहरू उहाँले चाहिँ सही सही भन्नुहुन्छ अरे भन्ने पनि भएको थियो क्या। अनि त्यो भइसकेपछि हामी ठ्याक्क पुग्यौँ। अनि अङ्कलकोमा पुगिसके पछाडि अङ्कलकोमा चाहिँ एकदम धेरै भिड थियो। अनि भिड सकिसके पछाडि चाहिँ अब हामी त आफ्नै घरको जस्तै भयौँ, अब केही छैन, राति भए पनि यहीँ बसौँला भनेर। अनि साँझमै गएको थियौँ हामी। अनि अरू सबै मान्छेहरूलाई चाहिँ पठाइदिएर क्या, अनि पठाएर अनि पठाएर अनि हाम्रो काम गरौँला भनेर बसेको। अनि अङ्कलले चाहिँ कस्तो भन्दाखेरि अर्को मान्छेको हेरिरहनु भएको थियो। अनि अर्को मान्छेको हेर्दा चाहिँ कस्तो के त्यो चामलहरू जोडेर चाहिँ त्यो थालमा के राख्नु भएको थियो, चिना जस्तो के। अनि उहाँले चाहिँ ठ्याक ठ्याक्कै भन्नुभएको क्या। अनि त्यो मान्छेले नि लाइक अँ हो नि हो नि भनिराखेको सुन्दा चाहिँ अपुइ मतलब कति धेरै गल्तीहरू गरेको छु होइन, बाबा मम्मीलाई थाहा नभइकन गरेको छु, अब त्यो पनि थाहा हुने भयो होला भनेर डराइरहेको थिएँ म चाहिँ। अनि अब के गर्ने होला त, अब मलाई मेरो अगाडि नभने पनि अब अङ्कल र ड्याडी त अब मिल्ने, अब ला सबै बाबालाई थाहा हुने भयो जस्तो नि भयो क्या। अनि फेरि अब बाबा मम्मी मात्र भएको भए त हुन्थ्यो, ठुलो मम्मी भाउजू सबैजना। अनि अब आफ्नो बाबुआमासँग भन्दा त केही भएन, ल भने नि केही छैन भन्ने हुन्थ्यो। तर अब ठुलो मम्मीहरू भाउजूहरू पनि क्या, अब त्यही त हो नि, ठुलो मम्मीहरूले बुझ्छ भन्ने हुँदैन, अब ठुलो मम्मीले बुझे पनि अब भाउजूहरूले बुझ्छ भन्ने हुँदैन नि त। अनि डर मनमा छुट्टै थियो। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अनि बसिरहेको थिएँ। अनि अङ्कलले चाहिँ मलाई पहिला त्यस्तरी के त्यो केही नभनिकन अनि आफ्नै कुरा गर्नुभयो क्या, क्वेसनहरू सोध्ने गर्नुभयो। अनि मैले चाहिँ कति धेरै क्वेसनहरू चाहिँ भनेको थिइनँ क्या, अब कसरी भन्ने। अनि मलाई त के भन्नुभयो भने हेर्नुभयो होइन, अनि हेर्दाखेरि त नेगेटिभ इनर्जी छ भन्नुभयो क्या। अनि ड्याडीले चाहिँ त्योभन्दा अगाडि पनि एकजना माताकोमा जानुभएको रहेछ क्या बाबा। अनि माताले चाहिँ के भन्नुभएछ भने नानीलाई मोहनी लगाएको छ भन्नुभएछ। अनि बाबा चाहिँ अब विश्वास नगर्ने होइन, अनि एकदम धेरै क्वेसन गर्ने क्या मेरो बाबा फेरि। अनि के भन्नुभएछ भने अनि केमा मोहनी लगायो त भन्नुभएछ। अनि उसले चाहिँ चक्लेटमा लगाएको छ भन्नुभएछ। अनि बाबाले फेरि अब चक्लेट घरको मान्छेले कि बाहिरको मान्छेले भन्नुभएछ, कलेजमा हो कि अब स्कुलमा हो कि के भनेर सोद्धाखेरि चाहिँ के भएछ भन्दाखेरि उसले चाहिँ बाहिरै हो, साथीहरूबाटै हो भनेर भनेछ। अनि कसैलाई नि विश्वास नगर्नु, साथीहरूबाटै हो भनेर बनाएर रहेछ। अनि त्यस पछाडि बाबाले अनि केही कुराहरू नगरिकन मलाई बाबाले यति चाहिँ भन्नुभएको थियो कि साथीहरूको सङ्गत नगर है, नगर चाहिँ भन्नुभएको थियो। अनि अङ्कलले पनि अब के भन्नुभयो भने यस्तो छ उस्तो छ, यो धेरै छ, म सक्दिनँ यो हेर्नलाई भन्नुभयो क्या डाइरेक्ट केही नबोलिकन। अङ्कलले के भने मेरो आफ्नै छोरी होइन यस्तो भइरहेको छ, म यस्तो गर्छु, मलाई केही थाहा छैन, यो के भएको, म त केही बोल्नै सकिनँ त दाइ भनेर मेरो बाबाको मुखतिर हेरेर भन्नुभयो। अनि म त झन् डराएँ, ला अब के चाहिँ भएको होला त मलाई, अङ्कलले त्यस्तो भनिरहनु भयो। अनि के भन्नुहुन्छ, म त सक्दिनँ होला, म त भन्नै सक्दिनँ भन्दै हेर्दै गर्नुहुन्छ थालमा। मलाई डर लागिसक्यो। अनि अङ्कल भन्छ न के भएको भनेर भने। अनि त्यस पछाडि अनि के भएको यो, के गरेको यस्तो यो अरे कि मलाई त अब ला सबै कुरा खोलियो कि क्या जस्तो नि भयो। अनि के गरेको यो, कसो गरेको, यस्तो नि गर्ने हो, यस्तो भइसकेको छ, यस्तो बनाउने हो, पुरै डिप्रेसनतिर लगिसकेको हुन्छ नि, त्यो नेगेटिभ इनर्जीले सबै तानिसकेको छ, के गरे यस्तो यो, के यस्तो किन भइरहेको छ, केही बुझ्नु पर्दैन तिमीले भनेर उल्टै गाली गर्नुहुन्छ। ला मलाई अब नेगेटिभ इनर्जीले डिप्रेसनमा पनि लान्छ र जस्तो नि भयो क्या एकछिन त। अनि मलाई चाहिँ अब एकोहोरो हुने त्यस्तो भयो। अनि त्यस्तो भएको, यस्तो गरेको छस् तैँले यताउति भयो सबै भन्नु थाल्नुहुन्छ क्या अलिअलि मेन। अब अङ्कललाई पनि लाग्यो होला नि बाउआमालाई लुकाएको छ, त्यसरी सबै कुरा भन्नुहुन्न भन्ने भएछ क्या अरे। अनि मलाई ड्याडीलाई केही पनि नभनी छड्के क्वेसन सोध्नुभयो, यस्तो भएको थियो, यस्तो केही छ, तिमीलाई कसैले गाली गरेको थियो भनेर क्वेसन आयो होइन। अनि गाली त कस्तो भन्दाखेरि अब भनौँ होइन केही छैन भन्दा पनि उहाँसँग अहिले म कनेक्टमा चाहिँ छैन, मेरै आफन्तै पर्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई अलिकति नराम्रै वर्डहरू बोल्नु भएको थियो क्या। अनि विगतको टाइममा अब यस्तो भयो अरे, यसरी हिँडिरहेको छ अरे, बाबुआमाले भनेको मान्दैन अरे भन्दा चाहिँ मलाई एकदम नराम्रो भन्नुभएको थियो। उहाँ चाहिँ अब मेरो भनौँ न नजिकै हुनुहुन्थ्यो अब। अनि उहाँले चाहिँ मलाई एकदम नराम्रो वर्डहरू नि बोल्नुभएको थियो क्या। अनि कस्तो भयो भने त्यही 2-3 दिन अगाडि भन्नुभएको थियो होला। अनि अङ्कलले मलाई के भन्नुभयो, कुनै केटा मान्छेले तिमीलाई गाली गरेको थियो, टर्चर दिएको थियो भन्नुभयो क्या। अनि मलाई अरू कसैले थिएन त्यस्तो, अब बाबुआमाले त टर्चर दिएको त थिएन नि त, गाली गरे अलिअलि त त्यसलाई त टर्चर भन्न मिल्दैन। अनि उहाँको वर्डहरूले चाहिँ लाइक मेरो दिमागमा टच भएको थियो क्या एकदम धेरै, अहिले पनि बिर्सिन नसकिने छ। अनि त्यस्तो भएको थियो। अनि मलाई चाहिँ त्यही फिल भयो क्या, ओहो थाहा पाउँदो रहेछ नै भन्ने भयो। अनि छैन भने क्या अब, किनभने साइडमा मान्छेहरू पनि छ नि त, मैले त्यसो खुलेर भन्न सकिनँ अङ्कललाई, अब एक्लै भएको भए त भन्थ्यो होला। अनि छैन त्यस्तो केही पनि भनेको, छैन भन्छौ देखिरहेको छ मैले, ल तिमीलाई भन्न मन छैन नभन, म तिमीलाई कुनै पनि जबरजस्ती गर्दिनँ भन्नुभयो। अनि ल भनेर बसेँ। अनि त्यस पछाडि अनि उहाँले चाहिँ के सोच्नुभयो, अब होइन यो केटीको केही न केही छ होइन, यसलाई यस्तो नेगेटिभ हुँदा पनि केही भएको छैन भनेपछि यो केटीमा चाहिँ केही छ, जस हाम्रै कुलदेवताहरू जस्तोले बचाइराखेको छ यसलाई भन्ने भएछ। अनि बाबाको अनुहारमा हेरेर के भन्नुभयो भन्दाखेरि देवी आएको छ कि क्या हो दाइ भन्नुभयो क्या। अनि बाबा पनि छक्क परेर होइन होला है के को देवी आउने, यसले कस्तो कस्तो अब हुन्छ नि पोर्कहरू खाइरहेछ, के के खाइरहेछ, कहाँ देवी आउँछ भनेर भन्नु। त्यस्तो होइन नि, उसले जन्म लेखेर आएको, अब उसलाई कस्तो हुन्छ भने त्यो पोर्क खाएर देवी नआउने यस्तो यस्तो हुँदैन, अब एउटै कारणवश आउने हो भनेर सम्झाउनु भयो। अनि बाबाले ल हो कि के, ल चेक गर्न त भनेर भन्नुभयो। अनि अङ्कलले चाहिँ मलाई केही नभनिकन लाइक उहाँले चाहिँ एउटा त्यो माला जस्तो होइन, माला ल्याएर अनि हेर्दा हेर्दै कुममा राख्नुभयो, त्यो माला यता यता कुममा राख्नुभयो। अनि हातहरू यस्तो यस्तो गरेर मालाले उ गरिदिनु भयो होइन। अनि त्यो टाउकोमा राख्नुभयो क्या, टाउकोमा माला यस्तो राखिसके पछाडि पानी हाल्नुभयो थोरै टाउकोमा। पानी हालेपछि त अब मलाई कस्तो के भयो केही थाहा भएन, म त उहाँ उहाँ रोएर होइन, त्यो हुन्छ नि एकदम दुःख परे जस्तो, त्यो सहन नसके जस्तो गरेर त्यो पुरै के घरै बोके जस्तो रे रुवाएको थिएँ त्यस्तरी। अनि अब के अनि त्यसरी रोइसके पछाडि अनि कस्तो भयो भन्दाखेरि हातहरू चाहिँ यस्तो यस्तो गरेर चलाएको थिएँ अरे कि मैले एकदम टाइट गरेर होइन, ऐया ऐया भन्दै रोएको अरे कि। अब त्यो खुट्टाहरू समातेँ, मलाई के फिल भएको थियो भने म रोएको छु भन्ने मलाई थाहा थिएन, जस्ट मेरो आँसु चाहिँ बगिरहेछ। अनि मेरो हात चाहिँ एकदम धेरै कक्र्याक्क जिउै कक्र्याक्क बनाएर ल्याएको थियो कि। अनि अब अङ्कलले चाहिँ के सोच्नु भएछ, त्यो हातको चालहरू हेरेर चाहिँ होइन, यसलाई चाहिँ पक्का नि अब नाग जसरी कि यस्तो यस्तो गरेपछि सब के अनि देवी आएछ कि क्या भनेर। अनि साइडमा भएको ठुलो मम्मी भाउजू ड्याडी छक्कै, अब त्यो हेर्नै नसक्ने, अनि अङ्कल पनि छक्कै। अनि मलाई कस्तो भने अङ्कलको त्यो अलिअलि क्वेसनहरू याद छ क्या मलाई, त्यो रुँदा रुँदै भनेको, तिमी दुःख पाएको हौ, ल भन के भएको हो तिमीलाई, कसले दबाएको छ तिमीलाई, यस्तो यस्तो चाहिँ भन्नुभएको थियो। अनि अलिअलि अनि म त्यो के भन्छ बक्नी हो कि बक्नी भन्ने होइन, त्यो चाहिँ मैले गर्न सकिनँ अरे। अनि त्यस पछाडि ल शङ्का छ अझै नै होइन, अब त्यसरी बक्न त सकिँदैन एकैचोटि, अनि ल ठिक छ केही छैन आजलाई भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि उहाँले चाहिँ मलाई अब टिका सिका लगाइदिएर पठाउनु भयो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो, अब 3 दिनपछि आउनु, अहिले अलिअलि हुन्छ, 3 दिनपछि आउनु, अनि नानीलाई चाहिँ सँगै सुताउनु आफूसँगै होइन। अब ऊ चाहिँ रात दिन तर्सिने, झस्याङ झस्याङ हुने त्यस्तो चाहिँ भइरहेछ, निन्द्रा राम्रोसँग पुगेको छैन उसलाई, आफूसँगै सुताउनु अनि याद गर्नु भनेको थियो क्या, झस्याङ झस्याङ हुन्छ कि नै। अब मसँगै सुतेको थिइनँ, कसैलाई थाहा थिएन झस्याङ झस्याङ हुन्छ भनेर। अनि अलि पहिला चाहिँ म ठुलो मम्मीको घर गएको थिएँ कि, अनि ठुलो मम्मीले के भन्नुभयो भन्दाखेरि अँ यसले बेला बेलामा झस्याङ झस्याङ गर्छ, यो निन्द्रै नलागे जस्तो एकैछिनमा बिउजिने हुन्छ यो भनेर भन्नुभयो। अनि ल त्यस भए आज एक दिन आफूसँग राखेर हेर्नु अनि कस्तो के गर्दो रहेछ उसले भनेर भन्नुभयो। अनि त्यसो भइसकेपछि अनि हामी घर आयौँ। अनि घर आइसकेपछि अब सबैजना छक्क के, के भयो होला, कस्तो भयो होला, यस्तो नि हुन्छ र यस्तो भने। अनि त्यो रेकर्डहरू गर्नुभएको रहेछ। अब सबैलाई सुनाउँदाखेरि, अब मम्मी हजुरआमालाई सुनाउँदाखेरि हजुरआमाले के भन्नुभयो भने, मैले भनेको थिएँ नि तँलाई यो छोरीलाई हेराओ, केही गराओ, यस्तो होइन, यस्तो भइरहेछ, मैले यस्तो यत्तिकै गर्दिनँ भनेर भन्दाखेरि तिमीहरूले मेरो कुरा नसुनेको होइन, देख्यौ नि के भयो, अलिक पहिल्यै गर्नु पर्थ्यो भनेर गाली गर्न थाल्नुभयो हजुरआमाले, मामा घरको नि घरकोले नि। अनि त्यस्तो भइसकेपछि अनि अब के गर्ने त भने अब केही नगरिकन अब त्यसै गरी बित्यो होइन। अनि पछि अनि फेरि 3 दिन पछाडि हामी ब्याक भयौँ। अनि त्यसपछि जाँदाखेरि अनि अङ्कलले त्यति बेला चाहिँ ढ्याङ्ग्रो ठोकेर के, ढ्याङ्ग्रो ठोकेर फेरि अब ढ्याङ्ग्रो ठोकेर अनि त्यो के के गर्दा चाहिँ अब ल प्रुफै भयो क्या, प्रुफ नभए पनि जस नबके पनि ल यसलाई चाहिँ देवी आएको रहेछ भन्ने चाहिँ थाहा भयो अङ्कललाई। अनि देवी आएको थाहा भइसकेपछि अब कहाँको देवी हो, कस्तो देवी हो, कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो एउटा घरमाथि चाहिँ रम्बोले अनि कालीदेवी सेतदेवी छ क्या।
अनि त्यही मध्ये कुनै होला, अब यसलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने। अनि मैले कस्तो भने मलाई चाहिँ तैँले भाकल पनि गरेको छ कि भन्नुभयो क्या। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मैले मैतीदेवी मन्दिरमा चाहिँ होइन त्यस्तो नभए पनि लाइक मैले त्यस्तो गर्नु होइन, तर मैले के भनेर चाहिँ भनेको थिएँ भने म फर्स्ट भएँ भने होइन, अहिले पनि याद आउँछ, मैले पास भयो भने भनेको थिएन क्या, म if first भयो भने चाहिँ यो गर्छु भनेको थिएँ नि त, म फर्स्ट भइनँ, मैले त्यो गरिनँ क्या। अनि त्यो देवी होइन, म देवी देवी, अनि फेरि त्यो कुरा नि भयो। अनि त्यसो अब मेरो गल्ती त होइन नि, त्यो फर्स्ट भए पो गर्छु भनेको, अब म हुँदै भएन त कसरी गर्ने, त्यही भएर मैले छोडिदिएको थिएँ। अनि त्यही कारणले नै हो कि क्या हो जस्तो नि भयो। अनि घर अब फेरि ब्याक भइसके पछाडि चाहिँ अब अङ्कलले चाहिँ फेरि ढ्याङ्ग्रो ठोकेर ऊ गर्दा चाहिँ अब ल यसलाई आएछ देवी, अब कुन देवी हो भनेर बाबाले सोद्धाखेरि चाहिँ के भन्नुभयो भन्दा अब त्यो अहिले देवी निकाल्ने हो, तिमीलाई म देवी निकालिदिउँ, तिमी सुध्रिने कि तिमीलाई देवी निकालिदिउँ भन्नुहुन्छ बा। त्यो भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि देवी निकाल्यो भने चाहिँ एकदम धेरै नियममा बस्नुपर्ने रहेछ, भनेको जस्तो मान्छे पनि नियममा बाँधिनु पर्ने, अब रातो लुगा लाउनु पर्ने, म फेरि जहिले कालो कालो लुगा लाउने, अनि रातो लुगा लाउनु पर्ने रे, शिरमा रातो राख्नुपर्ने रे, अनि निकाल्दै भने चाहिँ फेरि त्यो अब तिमीले केही पनि गर्न सक्दैनौ, तिमी एज अ देवी भएर बस्नुपर्छ भन्ने जस्तो कुरा। अनि अब त्यो त म त सक्दिनँ, म बार्न पनि सक्दिनँ, केही गर्न पनि सक्दिनँ म, अनि चोखो नितो गर्नुपर्छ यताउति भने त्यो सम्भव पनि हुँदैन क्या, अब हामी बाहिर जाने बच्चाहरू त्यस्तो पनि हुँदैन। अनि नाइ भने, अनि नाइ भनिसके पछाडि के भयो भन्दाखेरि अनि त्यो दिन पनि अब त्यो पुरै ढ्याङ्ग्रो ठोक्दा पनि होइन, त्यो ढ्याङ्ग्रोको आवाजले पनि मलाई केही नभएको, म त लट्ठै त्यो बन्दै त्यो दिन पनि रोनी कराउने सकसक गर्ने होइन, काम्ने, अझ त्यो पछिल्लो दिन त काम्ने नै भएको क्या, धेरै रुँदै काम्दै गर्ने, पुरै डङ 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 काम्ने त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि ल अब यस्तो यस्तो गर्नुपर्छ, पहिला देवीलाई राख्ने भन्दा पनि पहिला त्यो जुन नेगेटिभ इनर्जी छ हाम्रो त्यसलाई चाहिँ भगाउनुपर्छ जस्तो कुरा गर्नुभयो। अनि त्यो भइसके पछाडि ल आज भगाउने भन्नुभयो। अनि सामानहरू पनि केही नल्याएको पर्दैन, सामानहरू पनि लान होइन, यहीँ छ आजै गरिहालौँ भन्नुभयो क्या अङ्कलले। अनि अर्को दिन देवी राख्न सजिलो हुन्छ, आज गरौँ भनिसके पछाडि कालो माटोको मूर्ति चाहिँदो रहेछ मान्छे जस्तो होइन। अनि त्यो चाहिँ यहीँ छ कालो माटो, त्यहाँ एउटा दाइले बनाइदिन्छ, म बनाइहाल्छु भन्नुभयो। अनि त्यो दाइलाई भनेर कालो माटोको मूर्ति होइन अनि बनाउनु भयो। अनि त्यो माकुराको जालो जस्तो बनाउनु भयो क्या अङ्कलले, मलाई राख्नुभयो पिर्कामा, त्यो खोस्टाले बनेको। अनि अङ्कल बस्नुभयो। अनि त्यस पछाडि त्यो पिर्काहरू गर्दै बनाउँदै गर्नुभयो। अनि त्यस पछाडि त्यो जाली बनाउनु भयो क्या, अनि त्यो कपडाहरू च्यातेर अनि त्यो कति थरीको के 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 सामानहरूले होइन, घरि टाउकोमा छुँदै यस्तो गर्दै त्यो भनौँ न पानी हालेर एउटा भाँडो राख्नु भएको थियो क्या, त्यसलाई चाहिँ त्यहाँ कैद गरेर फाल्ने भनेर। अनि कस्तो भन्दाखेरि अनि त्यो गर्दै हाल्दै गर्दै हाल्दै गर्नु भइरहेको थियो। अनि त्यस पछाडि त्यो पानी छर्किँदै होइन, अब त्यो गर्दै अनि मलाई यस्तो यस्तो गर्दै यो लङ यतिवटा फर्काऊ, यो खुट्टाले यसरी फर्काऊ होइन, अनि त्यो भन्नुभयो। अनि त्यस पछाडि अनि ल्वाङलाई त्यो खोज अरे के, त्यो के के ल्वाङ सुकुमेलको ठाउँमा यतिवटा लङ खोजेर मलाई देऊ भन्नुभयो। त्यतिवटा लङ खोजेर दिएँ। अनि यसरी राख भने खुट्टाले क्या, यो खुट्टाले यो खुट्टाले भने हातले छुन नपाउने खुट्टाले, अनि त्यो ल्वाङको चुच्चो हुन्छ नि जुन फुल जस्तो हो, त्यसलाई फर्काउनु पर्ने अरे क्या, त्यस्तो गरेर। अनि त्यो पानीमा कलशमा त्यस्तो भइसकेपछि जालो राखेर अनि त्यहाँ कालो माटोको मूर्ति साइडमा राखेर अनि त्यस्तो भयो। अनि खुट्टाले अनि कसो नि आगोले आगो बालिदिएको होइन, त्यो सानो दियो जस्तो बालेको। अनि त्यो चाहिँ मैले त्यो ल्वाङले हानेर त्यो निभाउनु पर्ने क्या। अनि ल्वाङले हानेर निभाउँदा त निभाउन त सजिलै भयो, निभाएँ। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अनि उहाँले चाहिँ कानमा फुक्ने केही थियो क्या, उहाँको कानबाट निकाल्नुपर्छ भनेर चाहिँ कानमा फुक्ने केही थियो। अनि त्यस पछाडि मलाई चाहिँ टाउकोमा झ्याप्प समातेर होइन, एकदम टाइट समातेर कानमा चाहिँ फुक्न थाल्नुभयो क्या उहाँले, फु फु गरेर टुवा बनाएर फुक्न थाल्नुभयो कानबाट। अनि कानबाट फुकिसकेपछि चाहिँ एकदम के उहाँको हात यस्तो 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 गरेर निकाले जस्तो फिल भयो मलाई चाहिँ। अनि कानमा ड्याङ ड्याङ फुक्या, घरि ट्याक ट्याक गरेखा, टाउकोमा घरि ट्याक ट्याक गरेखा, अनि त्यसो एउटा कान थुन्याखा, एउटा कानबाट फु फु गर्दै ताने जस्तो गरेर राखेको कि बेला बेलामा स्वाट स्वाट ताने जस्तो। अनि तानिसकेपछि उहाँले चाहिँ कस्तो भने त्यो पानीमा छप्लाङ्गै त्यो डुबाउनु भयो क्या, जुन उहाँको फुफू गर्ने त्यो थियो, सायद हड्डी थियो या के को थियो। अनि त्यसो गरिसकेपछि उहाँले त्यो प्लास्टिकमा बाँधेर त्यो मूर्तिहरू पनि बाँधेर के भन्नुभयो भने एउटा दाइलाई मूलपानीको खोला त्यो खेतको तल तल खोलामा चाहिँ यो लगेर राखिदिनु भन्नुभयो। अनि राति नै हुनुपर्छ भनेर उहाँलाई पठाउनु भयो। अनि कस्तो भयो भने त्यो चाहिँ अहिले वरिपरि नै छ होइन, त्यो चाहिँ अहिले गएको छैन, खोलामा गयो तर फर्किने चान्स बेसी हुन्छ, त्यही भएर अलिकति उ गर्नु भनेर चाहिँ अनि मलाई चाहिँ रातो लुगाले टिका सिका लाएर रातो लुगाले त्यो टाउकोमा ओढाएर चाहिँ घर पठाउनु भयो मलाई। अनि त्यो दिन त्यस्तै भयो। अनि घर आयौँ। अनि त्यसपछि घर आइसकेपछि अनि भोलिपल्ट देवी राख्ने कुरा भयो। अनि देवी राख्ने कुरा हुँदाखेरि चाहिँ कस्तो भने अब निकाल्ने कि कहाँ राख्ने भन्ने कुरा हुँदो रहेछ क्या। अनि अब के भन्नु भने नेगेटिभ इनर्जीलाई चाहिँ बचाउन आएको यो होइन। अब कस्तो भने अब कुलदेवताहरू मान्ने भएको भएर नि होला सायद होइन, यत्तिकै त देवी नआउनु पर्ने हो, के रिजन भएर आयो होला भन्ने यस्तो यस्तो कुरा भयो। अनि अब आएको देवीलाई निकाल्ने कि के गर्ने मात्र भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ अब त्यही अङ्कलले टाउकोमा हाम्रो शिरमा राख्ने कुरा भयो, शिर नै राम्रो हुन्छ छोरी मान्छेको भनेर। अनि त्यस पछाडि पहिला कस्तो भएको थियो भने मेरो दिदी, एकजना दिदी पनि त्यस्तै देवी सेवी आएर माता साता कपाल जट्टा बनाएर त्यस्तो भएको थियो। अनि ल शिरमै राम्रो हुन्छ भनेर शिरमा राखेको। अनि कस्तो भयो भन्दाखेरि शिरमा राख्दा चाहिँ कसरी राख्नु भयो भन्दा पुरै त्यो देवीको सामानहरू होइन अगाडि, अनि पुरै रातो पहिरनमा अनि टाउकोमा चामल तेल हाल्नुभयो पहिला यहाँनिर। अनि तेल हालिसकेपछि तेलमा चामल पुरै चामलले टसाउनु भयो होइन। अनि त्यस पछाडि अबिरहरू हालेर होइन, अनि त्यो मालाले ढ्याङ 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 हान्नु भएको क्या पुरै टाउकोमा फुट्ने तालले क्या, तर मलाई केही पनि भएन। अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अनि चामल हाल्नु भएको थियो, अनि दियो राख्नुभयो उहाँले, बालेको दियो टाउकोमा राख्नुभयो। अनि त्यो दियो घप्लकै खनाउनु भयो क्या। अब मलाई त अब अलिअलि त याद छ नि त, म त आत्तिएँ नि त, अब घप्लकै टाउकोमा खनाउँदा कपाल सबै जल्छ जस्तो भयो नि त मलाई, तर जलेन क्या त्यो लाइक अबिरहरू। अनि त्यो उसले चाहिँ त्यो भन्दाखेरि कस्तो भने सोच्यो भने चाहिँ देवी बसिसक्यो है भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यो तेल घप्प खनाउँदा त आगो नि त्यो तेलको ऊ पनि निभेको, अनि यस्तो छाम्दा सुक्खा क्या, चामलै झर्ने भएको क्या यस्तो गर्दाखेरि। अनि ल यस्तो भयो भने अनि त्यही हो। अब त्यसपछि चाहिँ अनि अलि राम्रो भयो होइन, अब मजाले पढ्न पनि सक्यो। त्यस पछाडि अलि हेल्थ पनि राम्रो भयो। अनि मलाई चाहिँ के भयो भने त्यही नियमहरू नमानेको भएर त्यस्तो भएछ क्या अरे जस्तो भयो, त्यति नै हो।
भनेपछि तपाईँको शिरमा माताको बास छ अहिले।
हजुर एकदम।
हामीले धेरै थरीका घटनाहरू सुन्छौँ, निकै घटनाहरू सुन्छौँ जुनमा चाहिँ अरू आत्माहरूको बास भएर होइन त्यो व्यक्तिले चाहिँ अनेक गतिविधिहरू गरेको हुन्छ नि, आक्रमण गरेको, कसैलाई हातै उठाएकोदेखि लिएर आफूलाई नै चोट पुऱ्याएको होइन, कोही चाहिँ अब लड्ने आगोतिर भिरतिर गएर लड्ने, कसैले धकालेको जस्तो महसुस हुने जस्ता हामीले निकै घटनाहरू सुनेका छौँ।
हजुर। हजुर। हजुर।
तर यसमा चाहिँ तपाईँलाई यही दिनबाट नकारात्मक शक्तिले तपाईँलाई हाबी गर्यो भन्ने नै भएन खासमा।
हजुर भएन त्यस्तो त।
जब तपाईँले आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो कुलको एउटा नियम तोड्दै जानुभयो, कुलले चाहिँ गर्नुहुन्न भनेका कुराहरूलाई गर्दै जानुभयो, त्यसपछि तपाईँलाई बिस्तारै बिस्तारै त्यसले असर गर्दै गयो, बिस्तारै तपाईँको सोचाइमा त्यसले परिवर्तन ल्यायो, नकारात्मक सोचाइहरू भरिदियो, तपाईँलाई चाहिँ भिर देखेपछि हाम फाल्न मन लाग्ने होइन, त्यो काटेकोहरू हेर्न मन लाग्ने हुन्छ नि, नकारात्मक थटहरू चाहिँ दिमागमा ल्याइदियो।
हजुर। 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 हजुर।
आमा बुवाले गर्नुभएको उपदेशलाई पनि त्यो एउटा गाली गरे जस्तो होइन, त्यस्तो महसुस गर्न थाल्नुभयो।
हजुर हो नि। एकदम।
तपाईँलाई त्यसले अझै धेरै नकारात्मक असर गर्न सक्थ्यो, जे पनि हुन सक्थ्यो, तर तपाईँको चाहिँ कुलले चाहिँ, तपाईँको एउटा देवताले चाहिँ तपाईँको शिरमा माताले बास गर्नुभएको भएर त्यसले जति असर गर्नु पर्थ्यो, जति असर गर्न सक्थ्यो त्यति गरेन।
हजुर। अलि हजुर।
एक हिसाबले हेर्दाखेरि सानै उमेरमा धेरै नै भोग्नु भएछ होइन।
हजुर धेरै नै।
एउटा त्यसले चाहिँ हुन्छ नि अब एउटा उस्तै मान्छेहरूलाई एउटा मानसिक रूपमा अलिकति स्ट्रङ, अलिकति म्याच्योर नभइसकेको मान्छेहरू त यसबाट बाहिर निस्किनलाई नै समय लाग्छ क्या।
हजुर हो नि।
एउटा चाहिँ एकदम गाह्रो कुरा हो। जस्तै तपाईँलाई तपाईँको शरीरमा, तपाईँको मेन्टालिटीमा अरूले कब्जा गर्यो भनौँ न, नकारात्मक शक्तिले कब्जा गर्यो, त्यसपछि फेरि माता आउनुभयो, त्यसमाथि तपाईँकै आफ्नै परिवार पर्ने जसले नकारात्मक कमेन्ट गर्नुभयो होइन, तपाईँलाई नकारात्मक कुराहरू चढाइदिनलाई चक्लेट सक्लेट खुवाइदिनु भयो, त्यो फुकेको मन्त्रिएको मन्तरेको कुराहरू खुवाउनु भयो।
हजुर। हजुर।
हालसालै चाहिँ एउटा फिल्म पनि आएको थियो कि यो इन्डियामा चाहिँ एउटा बस भन्ने, तपाईँले कतिको हेर्नु भएको छ कि छैन, त्यसमा पनि अरूले खाना दिएर चाहिँ कसैलाई बसमा राख्ने, कसैलाई बसमा राख्न आएर नकारात्मक काम गराउन लगाउने होइन।
हजुर हजुर। हजुर
हामीले यस्ता कुराहरू फिल्ममा पनि धेरै हेर्छौँ।
हजुर
यस्ता कुरा हामीलाई अरू दर्शकहरूले पनि धेरै सुनाउनुहुन्छ, मोहनी लगाउने कुराहरूदेखि लिएर मोहनी लगाएर कसले के गरे भन्ने कुराहरू हुन्छन्, या त आफैले कसैलाई मोहनी लगाइदिँदाखेरि त्यसको पनि नकारात्मक असरहरू हुन्छ, नकारात्मक असरहरू के कस्ता पर्छन् भनेर हाम्रो दर्शकहरूले हामीलाई सुनाउनुहुन्छ।
हजुर
तर आजको घटना चाहिँ हामीलाई अलिक पृथक हो होइन। तपाईँलाई चाहिँ सानै बेलादेखि बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि अब आफ्नै आमा बुवासँगै झगडा गर्ने होइन, स्कुल नजाने, अब घाटहरूमा गएर बस्न मन लाग्ने, हेर्न मन लाग्ने जस्ताहरू घटना घटे।
हजुर
यो सबै घटनाक्रमबाट तपाईँ बाहिर निस्केर आज आएर हामीलाई यो घटना सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद हजुरलाई नि।
साथीहरू, बिबिसा खड्काको जीवनमा घटेको यो घटना एकदमै रोचक त छ नै, त्यत्तिकै डरलाग्दो र त्यत्तिकै महत्त्वपूर्ण एउटा पाठ पनि बोकेको छ कि तपाईँको कुलले, तपाईँको संस्कृति संस्कारले चाहिँ जे कुरालाई बन्देज गरेको छ, जे कुरालाई चाहिँ नगर्नु है भनेको छ, ती कुराहरूलाई चाहिँ नगर्दा नै राम्रो हुन्छ। अहिले आधुनिक युगमा अब जस्तै कसैको संस्कार हुन्छ कुखुरा बाख्रा खाने, कुखुरा खसी बाख्रा खसी कुखुराहरू चाहिँ खाने, तर अब बफ राँगा बङ्गुर सुँगुरहरू नखाने हुन्छ। कसैको बङ्गुर सुँगुर खाने होला, कुखुरा बाख्रा खसीहरू नखाने होला, कसैको राँगा खाने होला, कुखुरा नखाने होला, बाख्रा नखाने होला। सबैको आफ्नो संस्कृति छ। अब सबैले चाहिँ आफ्नो संस्कृति अनुसार नै त्यसलाई फलो गरेर अगाडि बढ्दा नै राम्रो होला होइन। कुनको के कुरा राम्रो के कुरा नराम्रो भन्दा पनि तपाईँको संस्कृतिले, तपाईँको पुर्खाहरूले, तपाईँको कुलले चाहिँ के कुरालाई चाहिँ नगर्नको लागि भन्छ त्यो कुरा चाहिँ नगर्दा नै राम्रो हुन्छ। किनकि बिस्तारै बिस्तारै त्यसले चाहिँ नकारात्मक असरहरू पर्न जान्छ। तपाईँ जब आफ्नो कुलको विरुद्धमा काम गर्नुहुन्छ, कुलले तपाईँमाथि चाहिँ त्यो हुन्छ नि कृपा गर्न छोड्छ। हामीले यस्ता धेरै घटनाहरू सुनेका छौँ जसलाई चाहिँ कुल पूजा नगर्दा कुलले सताएका, कुलै नाश भएका घटनाहरूसँग पनि सुनिन्छ। आज घटना तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। तपाईँहरूसँग पनि यस्ता घटनाहरू छन् भने हामीलाई पठाउनको लागि हामीले डिस्क्रिप्सन बक्समा हाम्रो जिमेल आइडी, हाम्रो फोन नम्बर र हाम्रो फेसबुक आइडी पनि राखिदिएका छौँ। तपाईँले म्यासेज गरेर या त मेल गरेर, भोइस म्यासेज गरेर जुनसुकै तरिकाबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै आजको एपिसोडबाट हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।